Hello hello, welcome to my another vlog. सबैमा नमस्कार छ। मेरो पनि आउँदै मेरो अपलोड भइसकेको छ। आदरणीय गाइज, कहाँदेखि हेर्दै हुनुहुन्छ, जहाँदेखि भए पनि म भर्खर आफ्नो घरबाट चाहिँ अब माघे सङ्क्रान्तिको त्यो सानो भेरी र ठुलो भेरीको दोभानमा एउटा मन्दिर छ, अनि त्यसमा चाहिँ गएर माघी नुहाउने हाम्रो परम्परा रहेको छ आदरणीय गाइज। त्यहाँ गएर चाहिँ राति 30 गतेको राति चाहिँ 12-1 बजीतिर गएर नुहाउनु पर्छ। बिहानको माघे सङ्क्रान्तिको 1 गतेको ट्याक्कै समय छोपेर चाहिँ नुहाउनु पर्छ। यो भनेको अहिले हाम्रै गाउँठाउँको हो भिडियो चाहिँ। भर्खर म अब रेडी हुँदैछु, आफ्नै घर दैलोबाट म चाहिँ मेलातर्फ प्रस्थान गर्दैछु गाइज। यो जाजरकोट र रुकुमको यो सिन देखाइराखेको छु। बिचमा भेरी नदी छ, यतापट्टि हाम्रो जाजरकोट, पल्लोपट्टि रुकुम छ। अब यात्रा सुरु भइसक्यो आदरणीय गाइज, यात्रा सुरु भइसकेको छ मेरो। अब मेलातर्फ लागिरहेको छु। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव तथा मनमा जे छन् त्यही चाहिँ स्पष्ट तरिकाले चाहिँ कमेन्टमा आफ्नो भनाइहरू राखिदिनु होला भन्न चाहन्छु। आदरणीय गाइज, जाजरकोटको बाटो हुँदै म रिम्न रुकुमको रिम्न दोभानमा चाहिँ म मेलामा गइराखेको छु गाइज, गइराखेको छु। यो भिडियो पुरा हेरिदिनु होला, सुरुदेखि अन्त्यसम्म स्किप नगरिकन हेरिदिनु होला भन्न चाहन्छु। आशा छ पक्कै पनि तपाईँहरूले चाहिँ यो भिडियो फुल वाच गरेर कमेन्ट र लाइक छोडिदिनु हुनेछ भन्ने पूर्ण आशा लिएको छु। अब माघे सङ्क्रान्तिको नुहाउने कार्यक्रम भइसकेको छ गाइज। राति यति बेला माघे सङ्क्रान्तिको माघको 1 गतेको राति 12, 12:30 भइसकेको छ, भन्दा पनि अब 12:45 भइसकेको छ गाइज। हामी वाल्नो साइड छौँ, पाल्नो साइडमा आगो बालेर पुरा विद्युतहरू देख्नुहोस्। अब नुहाइसकेपछि हामी यात्रामा छौँ, फेरि मेलाको यात्रामा छौँ। पुल तर्ने कार्यक्रम भइसकेको छ। गाडी हिँड्ने पुल छ भने यो साइडमा चाहिँ मान्छे हिँड्ने झुलुङ्गे पुलबाट चाहिँ हिँडिराखेको छु गाइज। यो रिम्न दोभानको चाहिँ सिन तपाईँहरूको माझमा देखाइराखेको छु। रिम्न दोभानको सिन तपाईँहरूको माझमा देखाइराखेको छु आदरणीय गाइज। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया हौसला छन् भने कमेन्टमा अवश्य पनि मेन्सन गरिदिनु होला। यो ठुलो भेरी हो आदरणीय गाइज, यो ठुलो भेरीको सिन देखाइराखेको छु। सानो भेरीको सिन उतापट्टि मेला लाग्ने साइडतिरको छ। जस्तो लाग्छ त्यस्तै चाहिँ कमेन्टमा छोडिदिनु होला। जस्ताको तस्तै भिडियो मैले तपाईँहरूको समक्ष मैले माझ उपस्थित अपलोड गरिसकेको छु। यो पनि एउटा मन्दिर हो, मन्दिरको छोटो भ्लग मैले तपाईँहरूको माझमा उपस्थित गराउनको लागि जुम गरेर तानिसकेको छु। त्यो पाल्नो साइड रुकुम हो आदरणीय गाइज, पारी मन्दिर छ, देख्न सक्नुहुनेछ मन्दिरको सिन। मेला 1 गते लाग्दो रहेनछ गाइज, मेला 2 गते भव्य तव्यको साथ लाग्दो रहेछ। तर हामी चाहिँ माघी नुहाउने भनेर चाहिँ माघ 1 गतेको राति 12-1 बजीतिर चाहिँ आएर नुहाउने अनि त्यही अवसर पारी मेला हेर्ने कार्यक्रम भइसकेको छ गाइज। अब चाहिँ हामी मेलामा प्रवेश गरिसकेका छौँ। माथि गेट देखिसकेको छ। अब यो चाहिँ पार्किङ हो आदरणीय गाइज, पार्किङ। यहाँ मामाहरूले चाहिँ यहाँ 50 रुपियाँ एकजनाको चाहिँ एउटा बाइकको 50 रुपियाँ शुल्क लिँदै हुनुहुन्छ र जिम्मेवारी मामाहरूको जिम्मेवारी छ। यहाँ तपाईँहरूको ठाउँतिर नियम कानुन कस्तो छ? हाम्रो ठाउँतिर त नियम कानुन यस्तै छ आदरणीय गाइज। यता दिगोको साइडतिर मन्दिर हो, मन्दिर पिपलको रुख छ, मन्दिर छ, भजन गर्ने एउटा रुम छ, घर छ आदरणीय गाइज। अब मेला प्रस्थान गरिसकेको छु, हेर्दै रहनुहोला, फुल वाच गरेर चाहिँ कमेन्ट छोडिदिनु होला भन्ने आशा अपेक्षा राख्दछु। अब म अर्को मन्दिरको नजिक आइसकेको छु गाइज। म हिँड्दैछु, हिँड्दैछु हो, मन्दिर, अर्को मन्दिर देखाइराखेको छु। यो पनि हो मन्दिर।
आदरणीय गाइज, कहाँदेखि हेर्दै हुनुहुन्छ? अब मेलाको चाहिँ सिनहरू चाहिँ अब देखाउन गइरहेका छु। विद्युतबाट चल्ने पङ्गैहरू, हाम्रो कटपिङ भन्ने हुन्छ, पिङ विद्युतबाट चल्ने पिङ जडान भइसकेको छ। यहाँ विद्युतबाट चल्ने जेनेरेटरबाट चल्ने पिङ रेडी भइसकेको छ। केही मन्दिरका यी भ्यूहरू देखाउन गइरहेको छु आदरणीय गाइज। अब चाहिँ फेरि पिङ स्टार्ट भइसकेको छ। जहाँदेखि हेरे पनि चाहिँ एकदमै सपोर्ट गरिदिनु होला। म पनि तपाईँहरूको भिडियोमा सपोर्ट गर्नेछु भन्ने आशा अपेक्षा राख्दछु आदरणीय गाइज। यो मेला रिम्न दोभानको, रिम्न दोभान मनमिले दुवैको देऊ न जोबान भन्ने गीत त्यत्तिकै भए गाएको होइनन् कलाकारहरूले। आदरणीय गाइस, यो रिम्न दोभान पक्कै पनि यता यो सिनको चाहिँ अहिले हेरिराखेको दाहिने साइडको चाहिँ ठुलो भेरी अनि यता दाब्रे साइडतिरको चाहिँ लेफ्ट साइडतिरको चाहिँ सानो भेरी बगिराखेको छ आदरणीय गाइस। लेफ्ट साइडको चाहिँ सानो भेरी रुकुमबाट आएको छ भने राइट साइडको चाहिँ यो ठुलो भेरी जाजरकोट र रुकुमको सिमानासँगै बगिराखेको छ। अनि यसमा चाहिँ दोभान हो, दोभान। यहाँ पिङ खेल्ने कार्यक्रम भइसकेको छ आदरणीय गाइस। माघ 1 गतेको भिडियो आज मैले अपलोड गरेको छु। मन पर्छ पर्दैन कुन्नी, त्यो त तपाईँहरूकै भरमा पर्दछ आदरणीय गाइस। जे जस्तो भए पनि हेरिदिनु होला, जस्तो होला त्यस्तै कमेन्टमा आफ्ना भनाइहरू राखिदिनु होला भन्न चाहन्छु आदरणीय गाइस।
मेसिन रोक्छ नै तल बटन अफ गर्ने। फुल त खतरा खतरा रहेछ नि यार। बाँध्दै गाडीमा राख्ने
अब यस्तै यही भनाइहरू, यही मेलाको बारेमा केही कुरा छोड्दै अब चाहिँ यो भिडियोबाट बिदा हुने अनुमति माग्दछु। अर्को नयाँ भिडियोमा भेटौँला भन्ने बाचाका साथ बिदा हुन्छु। नमस्कार।